लाखौं जनता ठगिएको मुद्दा परेपछि नेपालमा बन्द गरिएको नेटवर्किङ व्यवसायको व्यापार सञ्चालन गर्नका लागि पुनः दर्ता खोल्ने तयारी भइरहेको छ। प्रत्यक्ष बिक्री विषयमा व्यवसायमा नेटवर्किङको जस्तो पिरामिड शैलीमा सदस्यता बनाउने र च्यानल बनाउने काम नहुने विभाग बताउँदा ठगिएको उजुरी यतिबेला विभागमा 3वटा परिसकेका छन्। केही महिना अघि विभागले नेटवर्किङ व्यवसाय चलाइरहेका कम्पनीमा छापा समेत मारेको थियो, जहाँ नेटवर्किङ व्यवसाय नै चलाइरहेको पुष्टि समेत भएको थियो। विभागमा हालसम्म 9वटा कम्पनीहरू दर्ता भएका छन्, तर हामी ठगियौँ भन्ने उजुरी पर्दा समेत अन्य कम्पनीलाई इजाजत दिन चलखेल समेत भइरहेको छ। हेरौँ यो रिपोर्ट।
लाखौं जनता ठगिएको मुद्दा परेपछि नेपालमा बन्द गरिएको नेटवर्किङ व्यवसायको व्यापार सञ्चालन गर्नका लागि पुनः दर्ता खोल्ने तयारी भइरहेको छ। केही वर्षअघि सरकारले सञ्चालनमा रोक लगाएको नेटवर्किङ व्यवसायलाई नयाँ कार्यविधि बनाई पुनः दर्ता खोल्ने तयारी गरेको हो। सरकारी नियामक निकाय र वाणिज्य विभागले भने नयाँ दर्ता हुन लागेका नेटवर्किङ व्यवसाय यसभन्दा पहिला सञ्चालनमा आएको नेटवर्किङ व्यवसाय जस्तो शैलीको नहुने जिकिर गरिरहेको छ, जसका लागि वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन र नियमावली बनिसकेको छ। उत्पादकबाट सिधै उपभोक्ताहरूलाई वस्तु तथा सेवा बिक्री वितरण गर्ने ऐन र नियमावलीमा समेटिएको छ। प्रत्यक्ष बिक्री व्यवसायमा नेटवर्किङको जस्तो पिरामिड शैलीमा सदस्यता बनाउने र च्यानल बनाउने काम नहुने विभाग बताउँदा ठगिएकै उजुरी यति बेला विभागमा परेका छन्। विभागमा ठगिएको 3वटा उजुरी परेका छन्। त्यसमा अनुसन्धान भइरहेको विभागको दावी छ। केही महिना अघि विभागले नेटवर्किङ व्यवसाय चलाइरहेका कम्पनीमा छापा समेत मारेको थियो, जहाँ नेटवर्किङ व्यवसाय नै चलाइरहेको पुष्टि समेत भएको थियो। विभागमा हालसम्म 9वटा कम्पनीहरू दर्ता भएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कार्तिक दोस्रो साता बैठक बोलायो। वाणिज्य तथा आपूर्ति सचिव र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकको अनुपस्थित रहेको उक्त बैठकको एजेन्डा वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीलाई इजाजत दिनु थियो। स्मार्ट मल्टिपर्पज प्रणाली, great business global mart, golden Nepal marketing प्रणाली र के लिङ्क हेल्थ केयर नेपाल प्रणालीलाई समितिले कारोबारको इजाजत दिन दबाब दियो, तर सचिव र महानिर्देशक उपस्थित नभएपछि टुङ्गो लाग्न सकेन। यसअघि पनि समितिले 2077 असोज 9मा प्रक्रिया पुगेका कम्पनीलाई इजाजत दिन निर्देशन दिएको थियो। 2077 चैत 5मा पुनः संस्थागत संरचना बनाई सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेकालाई इजाजत दिन भन्दै पत्र पठाएको थियो। पछिल्लो समय नेटवर्किङ व्यवसायलाई इजाजत दिन सांसद नै लागि परेका छन्। वस्तुको प्रत्यक्ष बिक्री भनिए पनि बजारमा नेटवर्किङ धन्दा चलिरहेको छ। यससँगै इजाजत पाएका कम्पनीले कार्यविधि जारी नहुँदै धमाधम नेटवर्किङ कारोबार चलाइरहेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत नेटवर्किङ कारोबार गरिरहेका छन्। विभागले इजाजत दिन नमानेपछि 4 कम्पनीले पुनः समिति गुहारे। त्यसपछि समितिले मङ्सिर 12मा आफ्नो निर्देशन विपरीत इजाजत दिन मन्त्रालयलाई नै पत्र काटेको छ। समितिले 3 दिनभित्र इजाजत दिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र पठाएको हो। यसबाट पनि समिति 4 कम्पनीको प्रभावमा परेको पुष्टि हुन्छ। समितिलाई दर्ताका लागि दबाब दिने कम्पनी 1 स्मार्ट मल्टिपर्पोज प्रणाली, 2 ग्रेट बिजनेस ग्लोबल मार्ट, 3 गोल्डेन नेपाल मार्केटिङ प्रणाली, 4 के लिङ्क हेल्थ केयर नेपाल प्रणाली। विभागले पनि पर्याप्त छानबिन बिनै नेटवर्किङका पुरानै गिरोहलाई वस्तुको प्रत्यक्ष बिक्रीको इजाजत दिएको थियो। कम्पनीले नेटवर्किङ कारोबार गरिरहेको सार्वजनिक भएपछि समितिले छानबिन थालेको थियो। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076मा बुदा बुदामा वा तर लगायत शब्द राखेर नेटवर्किङ घुसाउन खोजिएको समितिको निष्कर्ष छ। तर पनि समिति नै थप कम्पनीलाई इजाजत दिन बारम्बार विभागलाई दबाब दिइरहेको छ। 2077 असार 16मा इजाजत पाएका नेचर हब्स इन्टरनेसनल प्रणाली, न्यू विवेक इन्टरप्राइजेस प्रणाली, हेल्दी लिभिङ नेपाल प्रणाली, ग्लोबल ओरियन्स प्रणाली, आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणाली, केयरमार्ट्स इन्टरप्राइजेस प्रणाली, युटर्न इन्टरनेसनल प्रणाली, अपी लाइफ इन्टरनेसनल प्रणाली र केयर नेसन इन्टरनेसनल प्रणालीले सामाजिक सञ्जाल, जुम मिटिङ लगायतका माध्यमबाट नेटवर्किङ धन्दा चलाइरहेका छन्।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कहिले रोक्नु भन्छ, कहिले दिनु भन्छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 संशोधनसहित 18 सुझाव समितिले दिएको थियो। सोही प्रतिवेदनका आधारमा समितिले विभागलाई कार्यान्वयन गर्न निर्देशन दिएको थियो, तर सर्वसाधारण ठगिएको भन्दै उजुरी दिइरहेका छन्। समितिले अहिले के गरिरहेको छ? आखिर ठाउँ ठाउँमा खोलिएका कार्यालयहरूले यति बेला पनि पिरामिड शैलीमा अर्थात् नेटवर्किङ धन्दा गरिरहेका छन्, किनकि स्वयं विभागमा समेत यति बेला 3वटा उजुरी परिसकेका छन्। ठाउँ ठाउँमा यति बेला त सामाजिक सञ्जाल मार्फत पनि नेटवर्किङ जोड्ने र ठगी धन्दा मचाउने काम भइरहेको छ, तर सरकारवाला निकाय ठगी भएको छैन भन्दै कानमा तेल हालेर बसिरहेको छ। आखिर सरकारी संयन्त्रहरू किन यस विषयमा मौन छन् त? किन उनीहरू लागि परेका छैनन्? अर्थात् नेटवर्किङ व्यवसायबाट करोडौँ गुमाएका जनताले अहिले पनि राहत अथवा पैसा आएको छैन। यति बेलासम्म विगतको नेटवर्किङको धन्दा हेर्दा 3,66,342 जना सर्वसाधारणको 3 अर्ब 79 करोड 98 लाख 70 हजार रुपियाँ ठगी भएको थियो। तर त्यो ठगी भएको कुरालाई अहिलेसम्म सर्वसाधारणले पैसा समेत पाउन सकेका छैनन्। यो विषयमा हामीले जानकारी लिन समितिका पदाधिकारी, सभापति लगायत विभिन्न निकायसँग सम्पर्क गरेका थियौँ। उहाँहरूले जवाब दिन्छु पनि भन्नुभएको थियो, तर यति बेला सम्पर्क हुन सकेको छैन। यस विषयमा हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ।